नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनको उद्घाटन समारोहमा एमालेकै अध्यक्ष केपी शर्मा ओली र एमालेलाई सत्ताच्युत बनाउने दलका शीर्ष नेता एउटै मञ्चमा देखिएका छन्। सत्ताच्युत बनेको एमालेको 5 महिनापछि आजबाट चितवनमा सुरु भएको महाधिवेशनमा नेताहरू एउटै मञ्चमा देखिएका हुन्। महाधिवेशनका लागि चितवनको नारायणी नदी किनारमा तयार भएको मञ्चमा एमाले अध्यक्ष केपी शर्मा ओली सहित सत्ताच्युत भएका प्रदेशका मुख्यमन्त्रीहरूसँगै अहिले सत्तामा रहेका दलका शीर्ष नेता देखिएका हुन्। महाधिवेशनमा सहभागी हुन प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवा हेलिकप्टरबाट चितवन पुगेका हुन्। करिब 5 महिनापछि देउवा र ओली एउटै मञ्चमा देखिएका हुन्। सर्वोच्च अदालतको गत असार 28 गतेको आदेशपछि प्रधानमन्त्री पदबाट हटेसँगै ओली र देउवाबीच औपचारिक रूपमा भेटवार्ता समेत भएको थिएन। देउवासँगै अर्को सत्तारूढ दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि अधिवेशनमा सहभागी हुन पुगेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई निमन्त्रणा गरे पनि उनी भने सहभागी भएनन्। दाहाल शुक्रबार बिहानै काभ्रे गएका छन्। उनले आफ्नो पार्टीबाट नेता लीलामणि पोखरेललाई अधिवेशनमा पठाएका छन्। उद्घाटन समारोहमा लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र राप्रपा अध्यक्ष कमल थापा पनि पुगेका छन्। शीर्ष नेताले सम्बोधन समेत गरेका छन्। एमाले नै विभाजनपछि बनेको दल नेकपा एकीकृत समाजवादीका नेता भने कोही पनि उपस्थित थिएनन्। एमाले नबोलाएका कारण सो पार्टीका नेता भने उपस्थित भएनन्। महाधिवेशनमा भारत, बंगलादेश, श्रीलङ्का र कम्बोडियाका 8 राजनैतिक दलका नेताहरू सहभागी भएका छन्। चीन लगायत अन्य 25 देशका दलहरूले भने शुभकामना सन्देश पठाएको एमाले जानकारी गराएको छ।